News Nepal, a complete package of news.
नमस्ते दर्शक महानुभावहरू, हेर्दै हुनुहुन्छ न्युज नेपाल र फेरि पनि आइसकेको छु म अर्को एउटा समाचार लिएर। देशभरि महामारी प्रकोप फैलिरहेको बेलामा क्यानाडामा प्रधानमन्त्रीले रुँदै जनताको पीडा मेरो समस्या भनेर पोखेका छन्। क्यानाडामा जस्टिन ट्रुडोले के भनेका छन् भन्दाखेरि प्रधानमन्त्री जस्टिन ट्रुडोले रुँदै भने जनताको पीडा मेरो समस्या, सामान्य परिवारहरूलाई मुक्त गर्दै कोभिड-19 को कारण विविध समस्याबाट अफिस जान नसक्ने अथवा अफिस बन्द घरमा बसेका जस्तो सुकै काम गर्ने मजदुरहरूलाई पनि असुविधालाई ध्यानमा राखी प्रत्येक व्यक्तिलाई $2000 4 महिनासम्म दिने भएका छन् भने साथै ब्याङ्कको ऋणी जस्तै घरको मोर्गेज लोनको ब्याज, गाडीको किस्ता जस्ता सम्पूर्ण ऋणीहरूलाई 6 महिनासम्म तिर्नु नपर्ने सुविधा पनि दिएका छन्। आफ्नो घरको बगैँचाबाट देशवासीलाई सम्बोधन गर्दा उनको आँखामा आँसुको बलिधारा बगेको थियो भने उनले भने, तपाईलाई दुःख र कठिनाई मेरो पीडा र मेरो समस्या हो। यदि मेरो कोसिस प्रयास तपाईलाई बचाउन सक्दैछु भने म जस्तो सुकै मूल्य चुकाउन पनि तयार छु। म दुखी हुन्छु जबकि म तपाईलाई विचलित भएको देख्छु। मेरो श्रीमती तपाईहरू जस्तो बिरामी छ, उसको पीडा र बिरामी मैले भोगेको छु, देखेको छु। यदि मैले मेरो जन्मभूमिको नागरिक बालबच्चाहरूको लागि समाधान फेला गर्न सकिनँ भने म आफैलाई कमजोर सम्झिने छु, उनले भने। क्यानाडाका प्रधानमन्त्रीले जुन यो विषय सम्बोधन गरिरहेको छन्, क्यानाडाका आफ्ना देशवासीहरूलाई चाहिँ 4 महिनासम्म उनले जुन पैसा दिने प्रतिबद्धता गरेका छन् भने हामीले यो देखेर नेपालको नेताहरूले पनि केही सिक्नुपर्ने कुरा हो। नेपालमा पनि धेरै गरिब दुखी मजदुरहरू खान नपाएर, लकडाउनको टाइममा बाहिर जान नपाएर, केही पनि किन्न नपाएर भोकभोकै बसिरहेका छन् भने हामीले पनि केही सिकौँ क्यानाडाका प्रधानमन्त्रीद्वारा, जुन जनताको समस्या नै आफ्नो समस्या भनेर आफ्नो मनमा लिएर, जनताको समस्यालाई आफ्नो मनमा लिएर जनता बिचलीमा पर्दा आफू रोएर केही नभनी उनले सो निर्णय गरेका हुन्। तपाईलाई यो समाचार कस्तो लाग्यो? क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोको यो विचार कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य सुझाव आफ्नो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। नमस्ते।
News Nepal, a complete package of news.